किन जज आफ्नो नाम भएको कुनै पनि मुद्दामा जज गर्न वा जज बस्न पाइँदैन? किनभने त्यहाँ principle of natural justice apply हुन्छ। र प्रिन्सिपल अफ नेचुरल जस्टिस के हो त? प्रिन्सिपल अफ नेचुरल जस्टिस नै हो जस कारणले न्याय निरूपण पुरै फ्रेस गर्नुपर्छ र फेयर गर्नुपर्छ र इम्पार्सियल गर्नुपर्छ भनेर भन्छ। र प्रिन्सिपल अफ नेचुरल जस्टिस के हो त, त्यसको बारेमा आजको यस भिडियोमा विस्तृत रूपमा चर्चा गरौँ। जस्तै कि प्रिन्सिपल अफ नेचुरल जस्टिस भन्नाले जुन जस्टिस छ, त्यो जस्टिस फेयर हुनुपर्छ, इम्पार्सियल हुनुपर्छ र ट्रान्सपेरेन्ट हुनुपर्छ। यो सबै कुरामा ध्यान राखेर यो प्रिन्सिपल बनाइएको छ र यो प्रिन्सिपल जस्टिस सिस्टमको कोर प्रिन्सिपल हो। यही प्रिन्सिपलको आधारमा नै भिन्न विभिन्न प्रकारका प्रिन्सिपलहरू बनेका छन् र सबै जुडिसियरी सिस्टम चलेको हुन्छ। जस्तै कि यसमा दुईटा मुख्य प्रिन्सिपल छ र अहिले आएर यसको थर्ड प्रिन्सिपल पनि एक्जिस्ट गरिसकेको छ नयाँ स्कलरले भनेअनुसार। र अब थर्ड प्रिन्सिपल के छ भनेर यो भिडियोको अन्तिममा मैले भन्नेछु। जस्तै कि नेमो जुडेक्स इन कौसा सुआ भन्नाले no one can be judge in their own case भन्नाले कुनै पनि व्यक्तिले आफ्नो मुद्दा आफैले सुनवाई गर्नु हुँदैन भनेर यो एलिमेन्टले भन्छ। जस्तै कि कुनै पनि न्यायाधीशको सरुवा बरुवा वा कुनै पनि न्यायाधीशको नियुक्ति हामी हेर्छौँ, जुन जिल्लाको नागरिक हो त्यो न्यायाधीश, त्यो जिल्लामा त्यसको नियुक्ति हुँदैन र त्यो जिल्ला बाहेक नै अर्को जिल्लामा नियुक्ति हुन्छ र सरुवा बरुवा हुन्छ। किनभने त्यो जिल्लामा बस्दाखेरि त्योसँग रिलेटेड मान्छे धेरै हुन्छ, त्यसको गाउँ पडोसमा पनि मान्छे हुन्छ र त्यसपछि त्यसको घरसँग रिलेटेड पनि मुद्दा त्यो जिल्लामा आउन सक्छ। त्यही भएर त्यो न्यायाधीशको नियुक्ति त्योभन्दा बाहिर हुन्छ। र यस्तै नै सिडिओमा पनि हुन्छ, यस्तै नै इन्सपेक्टरहरूमा पनि हुन्छ, त्यस्तै नै ठुलो ठुलो पदाधिकारीहरूमा पनि हामी हेर्न सक्छौँ। जुन जिल्लाको त्यो हुन्छ पदाधिकारीहरू, त्यो जिल्लामा छिटो गरेर हुँदैन। किनभने यो प्रिन्सिपल अफ नेचुरल जस्टिस मात्र जुडिसियरी सिस्टममा होइन कि त्यो एडमिनिस्ट्रेटिभ सिस्टममा पनि लागू हुन्छ। जस्तै कि कुनै पनि प्रकारको बायसनेस, जस्तै कि पर्सनल बायसनेस हुनसक्छ वा कुनै पनि प्रकारको पेक्युनरी बायसनेस, जस्तै कि पैसाको लेनदेन पनि पहिला भएको छ भने त्योसँग रिलेटेड पनि त्यहाँ मुद्दा हुनसक्छ। त्यही भएर त्यहाँ कुनै पनि न्यायाधीश यदि कुनै पनि मुद्दामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले जोडिएको छ भने त्यो मुद्दा त्यसले सुन्नु हुँदैन र सुनवाई पनि गर्नु हुँदैन। जस्तै कि आफ्नो रिलेटिभ्सको मुद्दा छ वा आफ्नो घर परिवारको मुद्दा छ वा कुनै पनि प्रकारको आफ्नो रिलेटिभ्समा वा साथीहरूको मुद्दा छ, जुन कि पहिला नै लेनदेन भइसकेको छ भने त्यस्तो मुद्दामा पनि त्यहाँ मुद्दामा त्यो न्यायाधीशले सुनवाई गर्नु हुँदैन। र त्यस्तै नै अर्को एलिमेन्ट के हो भने अडी अल्ट्रम पार्टम भन्नाले हियर the both side. कुनै पनि मुद्दाको पार्टी हुन्छ, दुईवटा पार्टी हुन्छ वा थर्ड पार्टी पनि हुन्छ वा कुनै पनि जति पार्टी भए पनि जतिजना सम्मिलित छ त्यो सबैले पार्टी नै भनिन्छ नर्मली। तर मुद्दाको कन्सेप्टमा, जुडिसियरी सिस्टमको मुद्दाको कन्सेप्टमा मात्र दुईवटा पार्टी हुन्छ, एउटा प्लान्टिफ र एउटा डिफेन्डेन्ट। त्यही भएर यहाँ बोथ साइड भनिएको छ। यो दुइटै विचारभन्दा भिन्न एउटा थर्ड विचार पनि एक्जिस्ट गर्छ भने त्यसलाई पनि सुनवाई गरेर नै फैसला दिनुपर्छ भनेर यो सिद्धान्तको मुख्य मान्यता हो। जस्तै कि कुनै पनि वादीले केही पनि क्लेम गरिदियो कुनै पनि प्रतिवादीमाथि भने त्यो जजले त्यो वादीकै क्लेमको भरमा मात्र त्यो फैसला गर्नु हुँदैन कि त्यो प्रतिवादीले के भनिरहेको छ त्यो पनि सुन्नुपर्छ र दुइटैले के भनिरहेछ दुइटैको सुनेर प्रमाण के छ पुरै मूल्याङ्कन गरेर नै फैसला गर्नुपर्छ भनेर यो एलिमेन्टले भन्छ। र यो दुइटै एलिमेन्ट धेरै नै इम्पोर्टेन्ट छ यो principle of natural justice complete हुनमा। तर अहिले आएर थर्ड एलिमेन्ट पनि एक्जिस्ट गरेको छ, जुन हो कि रिजन्ड डिसिजन भन्नाले कुनै पनि फैसला मात्र भएको हुनु पर्दैन कि त्यो हेरेको पनि हुनुपर्छ। Justice is not only done but also seen to be done भन्नाले मात्र गरेको होइन कि त्यहाँ हेरेको पनि हुनुपर्छ। भन्नाले त्यहाँ जस्टिस भइहाल्यो, फैसला भइसक्यो भने नै जस्टिस भइसक्यो भनेर मुख्य मान्यता होइन। जहाँ जस्टिस भइसक्यो, फैसला भइसक्यो भने त्यो वास्तविक फैसला भएको छ कि छैन, त्यहाँ लजिक युज भएछ कि छैन, त्यहाँ पुरै इभ्यालुएसन राम्ररी भएको छैन, त्यो सबैलाई राम्ररी इभ्यालुएट गरेर नै त्यो एभिडेन्स राम्ररी बुझिएको छ कि छैन, प्रुफ राम्ररी कुनै पनि गिल्टी वा अनगिल्टी भनेर प्रुफ भएको छ कि छैन, त्यो सबैको इभ्यालुएट गरेर नै फैसला भएको हुनुपर्छ भनेर यो थर्ड एलिमेन्टले भन्छ। बुझेर नै हाम्रो क्लियर कन्सेप्ट भइसकेको होला कि प्रिन्सिपल अफ नेचुरल जस्टिस किन इम्पोर्टेन्ट छ र प्रिन्सिपल अफ नेचुरल जस्टिस कुन कुन स्टेपमा र कहाँ कहाँ यो युज हुन्छ र जुडिसियरी सिस्टममा यसको कतिको भूमिका छ। र आजको भिडियोबाट प्रिन्सिपल अफ नेचुरल जस्टिस भनेको के हो यदि राम्ररी बुझिसक्नुभएछ भने भिडियोलाई लाइक अवश्य गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।